दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। अब आइपिओ निष्कासन हुने मिति पक्का भएको छ है। मैलुङ खोलाले पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। हामी सम्पूर्ण देशवासीले भर्न पाउँछौँ यो आइपिओमा हैन। कहिलेदेखि आइपिओ निष्कासन हुँदैछ र कम्पनीको अवस्था कस्तो छ हैन, हाइड्रो पावर सेक्टरमा लगानी गर्दाखेरि कतिको जोखिम हुन्छ लगायत कम्पनीसँग सम्बन्धित हामीले सम्पूर्ण जानकारी तपाईहरुलाई यसै भिडियोमा समावेश गर्दैछौँ। त्यसकारणले डिटेलमा जानकारी प्रस्तुत गर्नुभन्दा अगाडि यदि यस्ता खालका इन्फर्मेटिभ भिडियो तपाईहरु हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली शेयर बजारमा बुल मार्केट चलिरहेको छ। बुल मार्केट भनेको हामीले क्यापिटल गेन गर्ने बेला हो। त्यसकारणले गर्दाखेरि धेरैजना लगानीकर्ताहरू आइपिओबाट आफूले गरेको लगानीको हैन 400-500 गुणा, हजारौं गुणासम्म प्रफिट गेन गर्न सफल हुनुभएको अवस्था नै छ हैन। नर्मल इन्सुरेन्सको हो भने हजारको आइपिओ पर्यो भने 8,000 9,000 भएकै छ। लघुवित्तको हेऱ्यो भने हाइएस्टमा हाम्रो 57,000सम्म पुगेको रेकर्ड छ है। त्यस कारणले गर्दाखेरि अब हाइड्रो पावर सेक्टरको भनेको हजारको लगानी 8-9 हजारसम्म, 11,000सम्म पुगेको रेकर्ड छ। त्यस कारणले गर्दाखेरि हाइड्रो पावर सेक्टरमा पनि राम्रै कमाइ हुन्छ। त्यस कारणले आज मैले डिटेलमा आइपिओ एनालाइसिस लिएर उपस्थित भएको छु र मैलुङ खोला जलविद्युत कम्पनीले आइपिओ निष्कासन गर्नको लागि योभन्दा अगाडि नेपाल धितोपत्र बोर्डमा आवेदन पनि दिएको थियो। त्यहाँबाट स्वीकृति पाउन साथ यसले निष्कासन गर्नका लागि मिति तोकेको छ हामी सम्पूर्ण पब्लिकले भर्न पाउनका लागि। र मैलुङ खोला जलविद्युत कम्पनी भनेको एउटा हाइड्रो पावर सेक्टरसँग सम्बन्धित कम्पनी हो। हामीले यो कुरोलाई ख्याल गरेर अगाडि बढ्न सक्नुपर्छ हैन। र हाइड्रो पावर भन्ने बित्तिकै यो कहाँ अवस्थित छ त भन्दा यो रसुवा जिल्लामा अवस्थित छ र यसले चाहिँ 2002 देखिको आफ्नो प्राइभेट कम्पनीको रूपमा स्थापना भएको थियो र 2071 सालमा अथवा भनौँ 59 सालमा यो प्राइभेट कम्पनी थियो भने 71 सालमा अथवा 2014 अगस्तमा आएर यो चाहिँ पब्लिक कम्पनीको रूपमा दर्ता भएर यसले आफ्नो कार्य शुभारम्भ गर्दैछ। मैलुङ खोला जलविद्युत कम्पनी 10 मेगावाट भन्दा सानो नै रहेको छ हैन, 5 मेगावाटको रहेको छ र यसले आफ्नो सम्पूर्ण काम प्रोजेक्टहरू सकेर कन्स्ट्रक्सन सकिएरी यसले सक्सेसफुल्ली त्यहाँबाट विद्युत उत्पादन हुन थालिसकेको छ है 71 साल असारबाट। र यो कम्पनीले चाहिँ हामी जस्तो पब्लिक माझमा आइपिओ निष्कासन गरेको छ। 7,36,28,600 रुपियाँ बराबरको आइपिओ चाहिँ यसले निष्कासन गर्दैछ। प्रति कित्ता 100 रुपियाँकै दरमा हो र अङ्कित मूल्यका आधारमा भनेको 100 रुपियाँकै आधारमा 7,36,286 कित्ता चाहिँ यसले साधारण सेयर निष्कासन गर्दैछ र निष्कासन गरेको सेल मध्येमा जम्मा 2% अर्थात् 14,726 कित्ता कर्मचारीहरूको लागि र 5% चाहिँ म्युचुअल फन्डको लागि आरक्षण छुट्याइने गरेको छ हैन। र टोटलमा बाँकी रहेको 6,84,746 कित्ताका लागि चाहिँ हामी जस्तो पब्लिकले आवेदन दिन सकिन्छ। अब यसको आइपिओमा कहिलेदेखिको आवेदन दिन सकिन्छ त भन्दाखेरि हामीले साउनको 14 गतेदेखिको चाहिँ यस कम्पनीको आइपिओ खुला भएको छ र श्रावण 18 गतेसम्म यो कम्पनीमा हामीले आवेदन दिन सकिन्छ र यो अवधिसम्ममा चाहिँ यसमा कम्प्लिट रूपमा आवेदन परेन भने साउन 28 गतेसम्म यस कम्पनीमा आवेदन दिन सकिन्छ है। मोटामोटी भन्दाखेरि थोरै खुलेको छ यो 6,84,764 कित्ता भनेको थोरै खुलेको हो, झन्डै 68,000को हाराहारीले मात्रै आइपिओ भेट्नुहुनेछ है। त्यसकारणले तपाईहरुले 10 कित्ता भन्दा यसमा धेरै आवेदन दिँदै नदिनु होला, किनकि कम्पनीले त 1 लाख कित्तासम्मको लागि आवेदन दिनु भनेको छ, तर 10 कित्ता भन्दा धेरै तपाई हामीलाई पर्दैन, किनकि निष्कासन भएको कुल सेयर सङ्ख्यालाई 10ले मात्रै भाग गर्नुभयो भने तपाईहरुले कतिजनाले भेट्नुहुन्छ भनेर इजिली क्यालकुलेसन गर्न सक्नुहुन्छ है। अब रेटिङको कुरा गरौँ। आइपिओ निष्कासनको लागि यसले गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपाली कम्पनीलाई केयर एनपीडी इस्यु रेटिङ प्रदान गरेको छ र डी भनेको दायित्व एकदमै न्यून हो हैन। 10 मेगावाट भन्दा तल्लो जलविद्युत आयोजनामा लगानी गर्न त जोखिम रहेको छ नै भन्ने कुरो त्यसै पनि बुझिन्छ र मैले तपाईहरुलाई जानकारी पनि गराइसकेको थिएँ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ सिद्धार्थ क्यापिटलले गर्दैछ हैन। र हामी सम्पूर्णले मेरो सेयरबाट सजिलै आवेदन दिन सकिन्छ। बैंक तथा वित्तीय संस्था आफूलाई जहाँ पाएक पर्छ त्यहाँबाट आवेदन दिन सक्नुहुन्छ तपाईहरुले हैन। मेरो सेयर छ भने घर बसेर इजिली आवेदन दिन सक्नुहुन्छ। कसरी आवेदन दिने त्यसको भिडियो पनि मैले राखिदिएको छु, हेर्नुहोला कृपया हाम्रो च्यानल भिजिट गरेर। अब अलिकति हामी कुरा गरौँ हैन, यो जलविद्युत कम्पनी अब श्रावण 14 गतेदेखि खुल्ने भए पनि एक नम्बर कुरो 5 मेगावाट 10 मेगावाट भन्दा साना जलविद्युत कम्पनीमा लगानी गर्नको लागि अत्यन्तै जोखिम रहेको छ। हामीले यो कुरा बुझौँ। तत्काल आइपिओ परे पछाडि यदि परिहाल्यो तपाईहरु 68,000मा पर्नुभयो भने तपाईहरुले आइपिओ भेट्नुहुन्छ र पर्यो भने तत्काल बेचेर तपाईहरुले यसबाट बाहिर निस्किनु बाहेक कुनै विकल्प छैन, किनकि डी क्लासको भनेपछि एकदमै न्यून हो है यो आइपिओ। र मैले यो भन्दा अगाडि पनि जानकारी गराइसकेको थिएँ तपाईहरुलाई, इक्रा नेपालले यसलाई ग्रेड 5 प्रदान गरेको छ। यो अत्यन्तै न्यून फन्डामेन्टल एनालाइसिस भएको कम्पनी हो र यस्ता कम्पनीहरू चाहिँ अहिले बुल मार्केटमा आइरहेको छ। यो एकदमै लामो समयदेखिको सेभनको पाइपलाइनमा अड्किएर बल्ल बल्ल कति वर्ष लाएर हैन, धेरै वर्ष लगाएर चाहिँ यो आइपिओ निष्कासन गर्न सफल भएको छ। त्यस कारणले गर्दाखेरि यस्ता कम्पनी भरिसक हामीले आफ्नो पोर्टफोलियोमा त आइपिओ यदि परिहाले पछाडि तत्काल बेच्नु बाहेक कुनै विकल्प छैन। मैले अहिले पनि तपाईहरुलाई जानकारी दिएँ, लङ टर्म आइपिओ राख्छु भनेर यस्ता खालका आइपिओ राख्नुभयो भने तपाईहरुको भोलि पर्सि लगानी त घट्छ घट्छ है। हजारको आइपिओ तपाईहरुले भरेको भोलि पर्सि 300-400 मा आइपुग्छ। यी यस्तै आइपिओहरू हुन्। अहिले मैले भन्थ्यो भनेर तपाईहरुले लेखेरै राख्नुहोला। अबको 4-5 वर्ष पछाडि यदि यस्ता कम्पनीहरूको तपाईहरुले मूल्य इन्टरनेटमा त्यतिखेर ट्रेडिङ गर्दाखेरि खोज्दाखेरि तपाईहरुले 40 देखि 50-60 रुपियाँको रेन्जसम्ममा सजिलैसँगले भेट्नुहुन्छ, जब यसको बियरिस ट्रेन्ड एकदमै हाइली सुरु भएको हुन्छ। बियरिस ट्रेन्डको अन्तिम चरणतिर यस्ता कम्पनीहरूको मूल्य चाहिँ 40, 50, 60 को हाराहारीमा मजाले भेटिन्छ। त्यसकारणले अब यसका फन्डामेन्टल एनालाइसिस भनेको यसको नेटवर्थ कति छ भन्ने कुरो र यसको इपिएस कति छ भन्ने कुरो हैन, जब यसको कम्प्लिट एनालाइसिस हुन्छ म तपाईहरुलाई फेरि यस पछाडि यसको चिरफार गरेर तपाईहरु सामु उपस्थित हुनेछु हैन। अहिलेको लागि तपाईहरुले यति बुझ्नुहोस्, अब खुल्दैछ आइपिओ भर्ने हो। 10 मेगावाट भन्दा सानोमा त्यसै पनि रिस्क हुन्छ, किनकि 10 मेगावाट भन्दा अलिकति ठुलो मेगावाट हुनको लागि त ठुलो खोलामा उत्पादन गरेको हुन्छ र ठुलो खोलामा बिजुली उत्पादन भएको छ भने के हुन्छ त भन्दाखेरि जब जब बाढीको बेला आउँछ हैन, बर्सातको मौसम आउँछ, बर्सातको मौसममा चाहिँ अत्यन्त पानी बढ्छ, त्यतिखेर बिजुली मजाले उत्पादन हुन्छ। तर जब सुक्खा मौसम आउँछ, सुक्खा मौसममा उत्पादन हुन सक्दैन है, खोला सुकेको अवस्था हुन्छ र साना मेगावाटका बिजुलीहरू साना खोलामा उत्पादन गरिन्छ र खोलाको पानी त जहिले पनि सुक्न सक्छ सानातिना खोलाहरू भन्ने कुरो हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले ठुल्ठुला खोलामा उत्पादन भएका 10 मेगावाट भन्दा ठुला हैन, कस्ट एकदमै न्यून भएका लगानी गर्नुपर्छ हामीले जलविद्युतको सेक्टरमा यदि लगानी गर्ने हो भने। त्यसकारणले गर्दाखेरि धेरै कुरा ख्याल गर्नुपर्छ जलविद्युतमा। म तपाईहरुलाई अर्को भिडियोमा डिटेल यसको एनालाइसिस लिएर उपस्थित हुनेछु है। अब हामीले यति बुझौँ, आइपिओ भरेपछि दोस्रो बजारमा जति सक्दो छिटो चाहिँ सल्टाइहाल्नु होला भनेर म अहिले जानकारी गराउँछु। र दोस्रो बजारमा यस कम्पनीको मूल्य हजारको आइपिओ बढी पुगे तपाईहरुको 2000, 2200, 2300, 3000 सम्म पुग्ला। अब कर्नरिङै गऱ्यो भने त कति पुग्छ थाहा छैन हैन। मलाई चाहिँ जहाँसम्म लाग्छ अब धेरैजना लगानीकर्ताहरूले अब परेपछि पहिलेको समयमा हो भने त लिस्टिङ नहुन पनि सक्थ्यो, यस्ता धेरै समय लगाइदिन्थ्यो लिस्टिङ हुनलाई। अहिले पो हाम्रो प्रविधिले अलिकति चतुर्याई देखाएको छ र अझै पनि हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ढिलो नै छौँ है। पहिले पहिले त आइपिओ लिस्टिङ हुन पनि 90 दिन लाग्थ्यो, एक वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने। त्यस कारणले गर्दाखेरि अलिकति सोच विचार गरेर मात्रै कम्पनीकोमा तपाईहरुले इन्भेस्टमेन्ट गर्नुहोला भन्दै यो छोटो इन्फर्मेसन भिडियो तपाईहरु सम्पूर्णले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।